धन्यवाद कार्यक्रम उद्घोषिका बहिनीलाई। आजको यो ऐतिहासिक 36औं स्थापना दिवसको यस कार्यक्रमको सभाध्यक्षज्यू, आजको यस कार्यक्रमको प्रमुख अतिथि, विशेष अतिथि, अतिथिगण, विभिन्न जिल्लाबाट पाल्नुभएको अध्यक्षज्यूहरू र विशेष गरी मंगोल नेसनल अर्गनाइजेसनको शान, मान र ढुकढुकी सम्पूर्ण शुभचिन्तक र कार्यकर्ताहरूमा जिल्ला सभा रसुवाको तर्फबाट र म विनोद थिङको व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। सम्पूर्णले स्वीकार्नुहोस्। जय मंगोल। आज हामी ऐतिहासिक घडीमा उभिराख्दाखेरि ब्यानरमा माथिपट्टि लेखिएको छ, 21औं शताब्दी ऐन्दु मूलवासी मंगोल मुक्तिको शताब्दी हो। कार्यक्रमको ब्यानरमा सबैभन्दा माथिल्लो स्थानमा 21औं शताब्दी ऐन्दु मूलवासी मंगोल मुक्तिको शताब्दी हो भनेर किन इङ्गित गर्नु पर्यो? आखिर यो देशको मूलवासी मंगोलहरूलाई मुक्ति कोबाट? आखिर यो देशको मूलवासी मंगोल बहुसंख्यक जनतालाई मुक्ति केबाट? म त्यो कुरा प्रश्न पार्न चाहन्छु। यो मुक्ति भनेको, यो 21औं शताब्दीमा हामीले पाउने मुक्ति भनेको दासताबाट हो, साम्राज्यवादीहरूबाट हो, जसले 500 वर्षदेखि यो देशमा शासन सत्ता चलाए ती शोषकहरूबाट हामीले पाउने मुक्ति हो। विशेष गरी यो 21औं शताब्दी भनेको मूलवासी मंगोलहरूले मानसिक दासत्वबाट मुक्ति पाउने समय हो। हातमा लागेको जन्जिरलाई, तपाई हाम्रो हातमा बाँधिएको, खुट्टामा बाँधिएको जन्जिरलाई बरु भोलि चुडाउन सकिएला, पर्सि चुडाउन सकिएला, तर यो मानसिकता रोगी भएको, मानसिकतामा बाँधिएको जुन जन्जिर हुन्छ त्यो तोड्नलाई निकै गाह्रो हुँदो रहेछ। हाम्रो पुर्खाहरूले हिजोको दिनदेखि आजसम्म र हाम्रो भविष्य पनि त त्यस्तै छ, कुनै पनि फरक आएको छैन। आखिर यो किन त? यो देशमा सङ्घर्ष भनेको दुईटा विचारको भइरहेको छ। एउटा विचार मनुस्मृतिवादीको, अर्को विचार लोकतन्त्रवादीको। मनुस्मृतिको कानुनमा के लेखिएको छ? बहुसंख्यक जनतालाई यदि शासन सत्तामा राख्नुपर्छ, के अरे आफ्नो अधीनमा राख्नुपर्छ भने उसलाई दुईटा चिजबाट वञ्चित गर्नुपर्छ। पहिलो शिक्षाबाट, दोस्रो धनार्जनबाट। यो देशको बहुसंख्यक जनताहरू तपाई हामी अहिलेसम्म दुःखमा पीडामा किन परिरहेका छौँ भन्दा हामीलाई दुईटा चिज आर्जन गर्नबाट वञ्चित गरियो। मनुस्मृति कानुनमा लेखिएको छ, शूद्रले धनार्जन गर्यो भने, ज्ञानार्जन गर्यो भने, उसले धनार्जन गर्यो भने उसको धन सम्पत्ति लुटिदिनु, उसले शिक्षा आर्जन गरेर यदि ऊ बुद्धिजीवी बन्यो भने उसलाई सिद्धाइदिनु। हामीमाथि यो षड्यन्त्र 500 वर्षदेखि निरन्तर रूपमा लागिरहेको छ। हाम्रो पुस्तामा 200 वर्षमा, 300 वर्षमा बल्ल तल्ल एउटा नेता जन्मिन्छ। त्यो एउटा नेताले सिङ्गो समुदायलाई उठाउन सक्ने उसको ल्याकत हुन्छ। तर हामीमाथि अहिलेसम्म शासन गरिरहेका शासकले के गर्छ त? धन आर्जन गर्ने छ त मुद्दा मामिलामा फसेर उसलाई सिद्धाइदिनु। यदि कुनै नेता जन्मिन्छ भने उसको ज्यान हरेर भए पनि उसको समुदायलाई तल दबाइराख्नु हामी माथि गरेको यो मनुस्मृतिको खेलले गर्दा आज हामी यो अवस्थामा छौँ। हामीबाट भाषा लुटियो, हामीबाट हाम्रो धर्म लुटियो, हामीबाट हाम्रो जमिन लुटियो, हामीबाट हामी आफ्नै आफैलाई लुटियो। कसरी भन्नुहोला? जुन ठाउँमा अहिले शासक वर्गका सन्तानहरू पुगेका छैनन् त्यो ठाउँमा अझै पनि नाम डोल्मा, पेमा, लाक्पा हुन्छ। तर जुन जुन ठाउँमा उनीहरू पुगेका छन् त्यो ठाउँमा मान्छेमा सुता आक्रमण भएर रामबहादुर, हरिबहादुर, कृष्णबहादुर भएको छ। हामीले आफूले आफूलाई बिर्सिसकेका छौँ। नाम पनि के राखिदिन्छ? कामी, सार्की, नेकोर। कसैलाई आपत्ति नहोस्, तर यो हाम्रो तितो वास्तविकता हो। हामीमाथि चोरहरूले गर्नु गरेका छन् है। चोर पनि दुई किसिमकै हुन्छ, हेर्नुहोस् है। एउटा चोरले के गर्छ, तपाईँको हातमा लगाएको घडी, गोजीमा भएको मोबाइल, गोजीमा भएको पर्स, पैसा चोर्छ, घरमा आएर सुन चाँदी चोर्छ। यो चोरसँग हामीलाई कुनै पनि खतरा छैन। हामीलाई खतरा छ त जसले हाम्रो शिक्षा लुट्यो, जसले हाम्रो घाँस लुट्यो, हाम्रो बाँस लुट्यो, जसले हाम्रो कपास लुट्यो, जसले हाम्रो शिक्षा लुट्यो, जसले हाम्रो भविष्य लुट्यो, त्यो चोरदेखि चाहिँ अब हामी जोगिनुपर्छ। हामी जति लुट्नु थियो लुटिसक्यौँ, अब हामीसँग केही पनि बाँकी छैन। मात्र बाँकी छ त यो शरीरमा एउटा ढुकढुकी र प्राण मात्र बाँकी छ। अब त्यो प्राण र त्यो मुटुमा भएको ढुकढुकी अन्तिमचोटि धड्कनुन्जेलसम्म अब हामीले यो देशको मुक्तिको निमित्त, हाम्रो भावी सन्तानको उज्जवल भविष्यको निमित्त हामीले लड्नै पर्छ। यो देशलाई किस्ता किस्तामा बाँड्ने को? सुगौली सन्धि गर्ने को तामाङको छोराले गरेको थियो? महाकाली सन्धि गर्ने के मगरको छोराले गरेको थियो? गण्डक सम्झौता के पूर्वको राई लिम्बूले गरेको थियो? हाम्रो आँखा अगाडि सबै कुरा प्रष्ट छ नि, होइन? सुगौली सन्धि गर्ने को थिए? गजराज मिश्र, चन्द्रशेखर उपाध्याय। नाम राम्रोसित सुन्नुहोला। सुगौली सन्धि गरेर देशको 3 भागको 1 भाग भूभाग भारतलाई बेच्ने काम कसले गरेको थियो? गजराज मिश्र अनि चन्द्रशेखर उपाध्याय। यो कुरा हामीले प्रश्न हुन आवश्यक छ। हाम्रो खोला बेचियो, हाम्रो पहाड बेचियो, हाम्रो वन जङ्गल बेचियो, देशमा भएका जडीबुटी बेचियो। अब देशमा बेच्न केही पनि बाँकी नरहेपछि के बेच्न थाले? मान्छे बेच्न थाले। हाम्रो बाजेलाई मुगलानको नाउँमा हिजो बेचेको होइन? हाम्रो बाउहरूलाई खाडीमा बेचेनन्। हाम्रा पुर्खालाई ब्रिटिस आर्मीको नाउँमा नेपाली भने बहादुर हुन्छ, तोपलाई छातीमा थाप्छ भनेको छ। मान्छेले उचालेको भरमा, बुरुक्क उचालेको भरमा दुश्मनको जमिनमा दुश्मनको लडाइँ लड्नको लागि आफ्नो दुश्मनको सीमा रक्षा गर्नको निमित्त तातो गोलीबाट हाम्रो छातीमा लागेर चिसो हुनुपर्नेको शरीर, त्यो व्यथा, त्यो पीडा कसले बुझेको छ? नेपाली हामी बहुसङ्ख्यक मूलवासीहरूको कथा भनेको एउटा मृग र सिकारीको जस्तै छ। सिकारीले कथा लेख्ने बेला कसरी लेख्छ? मैले जङ्गलमा गएँ, यति पहाड पार गरेँ, यस्तो खोला नाला पार गरेँ, यति झाडीबाट पार गरेँ, यसरी मैले बहादुरीका साथ मृगलाई शिकार गरेँ भनेर उसले कथामा लेख्छ। तर मृगले भोगेको व्यथा उसले कहिले लेख्दैन। जस्तै कि पृथ्वीनारायण शाहले देश एकीकरण गर्यो भनेर हामीलाई पढाउँछ 3 कक्षादेखि माथि। के उसले एकीकरण गरेकै हो त? अब प्रश्न उठाउनुपर्छ। यदि एकीकरण गरेको भए एउटै मात्र भाषा किन लाद्यो? एउटै मात्र धर्म किन लाद्यो? उसले लाउनु पर्ने वेशभूषा नै हामीले लाएर उस सरकारी कार्यालयमा जानुपर्ने बाध्यता किन बनायो? हाम्रो आमाले सिकाएको, मेरो आमाले सिकाएको मातृभाषा मैले सिडिओ कार्यालयमा गएर बोल्दाखेरि ओइ मान्छे खाने भाषा नबोल भनेर किन बोल्ने भन्ने हामीलाई? हामी चाहिँ यो देशको नागरिक होइन? के यो देशको हामी मान्छे होइनौँ? अब मूलवासी मङ्गोलहरू पनि शिक्षित भइसकेका छन्, राजनीति बुझिसकेका छन्। हिजो हामीलाई के भनियो? राजनीति फोहोरी खेल हो, राजनीतिमा जानु हुँदैन, राजनीतिमा भनेको त एकदम खराब मान्छे मात्र जान्छ भन्छ। राजनीतिक नेता जोसँग शक्ति छ ऊभन्दा शक्तिशालीहरू कोही पनि हुँदैन। डाक्टर पनि हुँदैन, इन्जिनियर पनि हुँदैन, पाइलट पनि हुँदैन, सिडिओ पनि हुँदैन, कोही पनि कर्मचारी कोही पनि हुँदैन। मात्र शक्तिशाली हुन्छ भनेको त्यो राजनेता जो चाहिँ शक्तिमा छ। अब हामीले त्यो बुझिसकेका छौँ नि, बुझ्नु भएको छ कि छैन? आज बागमती प्रदेशमा रिन्चेन तामाङ जस्तो एउटा तामाङको छोरा जन्मिँदाखेरि बागमती प्रदेशको प्रत्येक तामाङले छाती फुलाउने बाटो पाएको छ कि छैन? यो हो नि त शक्ति, राजनीतिक शक्ति भनेको। भोलि रिन्चेन तामाङ प्रत्येक बागमती प्रदेशको मात्र नभएर देशभरिको गाउँ गाउँमा, टोल टोलमा, घर घरमा रिन्चेन तामाङ जन्मियो भने सोच्नुहोस् त यिनीहरूको हालत के हुन्छ। त्यो दिन सम्झिनुहोस् जुन दिन नेपालमा प्रधानमन्त्री पनि मूलवासीको छोरा, राष्ट्रपति पनि मूलवासीको छोरा, संसदमा पनि हाम्रो बहुसङ्ख्यक मूलवासीहरूको चाहिँ बहुमत हुने त्यो दिन सोच्नुहोस् त। हाम्रो आफ्नै भाषा हुन्छ, हाम्रो आफ्नै लिपि हुन्छ। हामीलाई भोलि हाम्रो सिडिओ कार्यालयमा गएर बोल्दाखेरि पनि हामीलाई गाई खाने भाषा नबोल भन्ने पनि हुँदैन, किनकि त्यहाँ सिडिओ पनि मूलवासीकै छोरा हुन्छ। त्यसैले अब हामीले चाहिँ यो कुरा बुझ्नै पर्छ। जसले हामीलाई सधैँभरि अत्याचार गरे उसँग चाहिँ अधिकार देऊ भनेर उसले दिन्छ जस्तो लाग्छ? अब भन्नुहोस् त, दिन्छ? त्यसैले हामीलाई के बन्नुपर्छ? हामी आफै सरकार बन्नुपर्छ। हामीलाई जसले सधैँभरि अत्याचार गरिरहन्छ, जसले हामीलाई मान्छे पनि देख्दैन, उसले हामीलाई अधिकार दिन्छ? भन्नुहोस्, अधिकार दिन्छ? त्यसैले हामीले के गर्नुपर्छ? हामी आफै सरकार बन्नुपर्छ। हामी आफै सरकार बन्नुपर्छ। किन? पुर्खाको रगतलाई न्याय दिनको निम्ति हामी आफै सरकार बन्नुपर्छ। बाआमाको चाउरिएको मुहारमा फेरि फर्काएर मुस्कान ल्याउनको निम्ति हामी आफै सरकार बन्नुपर्छ। जीर्ण भएको घरको घर आफैले ठडाउनको निम्ति हामी आफै सरकार बन्नुपर्छ। कलिलो कोपिलाको भविष्य उज्जवल बनाउनको निम्ति त्यसैले हामी आफै सरकार बन्नुपर्छ। हामीले मिचिएको भूभाग देख्यौँ, कहिले खडेरी त कहिले डुबान देख्यौँ। हामीले बोर्डर पारी बेचिएको पानी देख्यौँ, हामीले खाडिएमा रेटिएको जवानी देख्यौँ। हामीले बोर्डर पारी बेचिएको पानी देख्यौँ, हामीले खाडिएमा रेटिएको जवानी देख्यौँ। त्यसैले अब हामी आफै सरकार बन्नुपर्छ। हामीले सुगौली महाकाली कोशी सन्धि देख्यौँ, हामीले मोदी र ओलीको नाटकीय मन्दी देख्यौँ, प्रचण्ड गर्मी देख्यौँ, एमसीसी को ठन्डी देख्यौँ, नाटकै हो देख्यौँ, नौटङ्की हो देख्यौँ। तर अन्त्यमा आफैले आँखा खोली हेर्दा के देख्यौँ थाहा छ? आफ्नै घरभित्र नजरबन्दी देख्यौँ। त्यसैले अब हामी सरकार बन्नै पर्छ। अब हामी यो देशको मूलवासी मंगोलहरू यातनामा धेरै पिल्छ्यौँ। अब हामी यो देशको सरकार के बन्नुपर्छ? यो देशको मूलवासी मंगोलहरू के बन्नुपर्छ? के बन्नुपर्छ? मैले सुनेन। यो देशको मूलवासी मंगोलहरू के बन्नुपर्छ? यो तपाईहरूले अहिले चिच्याएको सिंहदरबारसम्म सुन्नुपर्छ। सबैले एकैचोटि स्वर मिलाएर भन्नुहोस्, यो देशको मूलवासी मंगोलहरू के बन्नुपर्छ? के बन्नुपर्छ? के बन्नुपर्छ? हस्, धन्यवाद। जय मंगोल।